नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई पूर्ण बहुमत आउन गरी अभियान सफल बनाउन निर्देशन दिनुभएको छ। शुक्रबार काठमाडौँमा भएको पूर्व कर्मचारी समाज नेपालको छैठौं साधारण सभालाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो बताउनु भएको हो।
भनिसकेको छ कि भूतपूर्व कर्मचारी
सभापति देउवाले नेपालमा लोकतन्त्र प्राप्ति सहितका हरेक आन्दोलनमा कर्मचारीको ठूलो र महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। उहाँले सरकार परिवर्तन भइरहने भए पनि कर्मचारी तन्त्र थायी हुने बताउनुभयो।
साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी।
उहाँले जनतासँग प्रत्यक्ष जोडिएका काम गर्न अवसर कर्मचारीहरूलाई हुने पनि बताउनुभयो। उहाँले सरकारको सफलता र असफलतामा कर्मचारीको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। उहाँले नेपाली जनताको उन्नति प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट भएको बताउनुभयो।
महत्त्वपूर्ण भूमिका रहेको छ। सरकार परिवर्तन भइरहन्छ तर कर्मचारी स्थायी हुन्छ। त्यसैले स्थायी सरकार भन्ने पनि गरिएको छ। यसरी कर्मचारीको मुलुक निर्माणमा अत्यन्त ठुलो भूमिका हुन्छ। जनतासँग प्रत्यक्ष जोडिएर काम गर्ने कर्मचारीले सरकारको सफलता वा असफलताको निम्ति दिशानिर्देशन गर्न सक्दछ। एउटा महत्त्वपूर्ण भूमिका निभाएर अवकाश लिनुभएका तपाईँहरू पूर्व कर्मचारी साथीहरूले नेपाली कांग्रेसको आदर्श सेवाको प्रति प्रतिबद्ध भई सङ्गठित हुनुभएको म नेपाली कांग्रेसको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको उन्नति, नेपाली जनताको समग्र प्रगति नेपाली कांग्रेसको अपूर्ण अभिष्ट हो। यो उद्देश्य पुरा गर्न हाम्रो पार्टी सदैव दृढ सङ्कल्पित छ। यसका लागि लामो समयसम्म सरकारी सेवामा तपाईँहरूले दिएको अनुभव, ज्ञान, सिप हामी सबै पार्टीलाई अझ बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक छ। आगामी निर्वाचनमा नेपाली कांग्रेसलाई बहुमत प्राप्त गराउने अभियान सफल बनाउनमा सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद, जय नेपाल।
सभापति देउवाले पार्टी बलियो बनाउने काममा एकजुट भएर लाग्न आवश्यक रहेको बताउनुभयो।